Our Voice Diary. Our voice is your own diary.
यो चाहिँ पोखरा सिने प्लाजा रहेको छ र पोखरा सिने प्लाजा अन्तर्गत यहाँ चाहिँ चारवटा हलहरू रहेका छन्। बिन्दुवासिनी चलचित्र मन्दिर, त्यसै गरी श्रीकृष्ण अनि बाराही क, बाराही ख, यी चारवटा चलचित्र हलमा फिल्म प्रदर्शन नभएको चाहिँ लामो समय भइसकेको छ। 2076 चैत्रबाट लकडाउन भए पछाडि बन्द भएका यी हलहरू सञ्चालनमा आउन त्यस पछाडि सकेका छैनन् र यी चलचित्र हलहरू पनि पर्ख र हेरकै अवस्थामा रहेका छन्। चलचित्रको माहौल कस्तो बन्छ, दर्शकहरूको माग कस्तो हुन्छ, त्यही अनुसार चलचित्र प्रदर्शन गर्ने तयारीमा चाहिँ यी चारवटा हलहरू पनि रहेका छन् र लामो समयसम्म बन्द यी हल रहे। यो पहिलो चरणको लकडाउन सकिए पछाडि पोखराको अन्य हलहरू जस्तै मिडटाउन सिनेमाज, पोखरा सिनेप्लेक्सहरू सञ्चालनमा आए पनि यो सिने प्लाजा अन्तर्गतका यी चार हलहरू भने सञ्चालनमा आएनन्। र विशेष गरेर मिडटाउन सिनेमाजमा दर्शकहरूको चाप कस्तो हुन्छ, त्यस पछाडि बल्ल यी चलचित्र हलहरूलाई पनि सञ्चालन गर्ने तयारी सञ्चालकले गरिरहनु भएको छ। यो चाहिँ पोखराको बिन्दुवासिनी चलचित्र हलको दृश्य हो। बिन्दुवासिनी चलचित्र हल धेरैजना दर्शकहरूले यो चलचित्र हलमा बसेर चलचित्र हेर्नु भएको छ। रमाइला संस्मरणहरू पनि धेरैजनासँग यो चलचित्र हलमा बसेर फिल्म हेर्दाका छन्, टिकट काट्दाका पनि छन् होला कतिजनासँग, किनकि एकदमै भिड यो चलचित्र हलमा फिल्म रिलिज हुने क्रममा गर्दथ्यो। विशेष गरेर नेपाली चलचित्र प्रदर्शन हुने हल हो बिन्दुवासिनी चलचित्र मन्दिर, जहाँ धेरैजना दर्शकहरू आउनुहुन्थ्यो। त्यो कारणले गर्दा पनि निर्माता निर्देशकहरूको रोजाइको हलमा पनि यसलाई पर्ने गर्दछ। यो चलचित्र हलमा प्रदर्शन गर्नको लागि, आफ्नो फिल्म प्रदर्शन गर्नको लागि धेरैजना दर्शकहरू फिल्म हेर्न आउने भएको कारणले गर्दा पनि आतुर हुनुहुन्थ्यो, क्युमा बस्नुपर्ने थियो। धेरै लामो समयसम्म क्युमा बसेर यो हलमा चाहिँ फिल्म प्रदर्शन गर्नको लागि एकदमै इच्छुक निर्माता निर्देशकहरू हुनुहुन्थ्यो। तर कोरोनाको कारणले गर्दा यो हल पनि अहिले बन्द रहेको छ। 2076 चैत्रबाट बन्द रहेको यो हल पुनः सञ्चालनमा आउनको लागि अझै केही समय लाग्ने देखिएको छ, किनभने माहौल अब कस्तो बन्छ, राम्रा चलचित्रहरू प्रदर्शन हुन्छन् कि हुन्नन्, दर्शकको सहभागिता ती चलचित्र प्रदर्शन गर्ने क्रममा कस्तो देखिन्छ, त्यस पछाडि मात्र चलचित्र हल सञ्चालन गर्ने तयारी चाहिँ यो हलका सञ्चालकहरूले गरिरहनु भएको छ। पोखरा सिने प्लाजा अन्तर्गतको हल हो बिन्दुवासिनी चलचित्र मन्दिर र पोखरा सिने प्लाजाले अहिले पर्ख र हेरको रणनीतिमा रहेको छ। पोखरा सिने प्लाजाकै अर्को हल पोखरामा रहेको छ मिडटाउन सिनेमाज। मिडटाउन सिनेमाज हल चाहिँ सञ्चालन भइरहेको कारणले गर्दाखेरि पनि मिडटाउन सिनेमाजमा दर्शकहरूको सहभागिता कस्तो हुन्छ, कस्ता खालका चलचित्रहरू रिलिज हुन्छन्, ती कुराहरूलाई हेरेर चाहिँ हल सञ्चालन गर्ने र चारवटा हल यहाँ जुन रहेका छन् ती चारवटा हलमध्येमा सुरुमा चाहिँ एउटा अथवा दुईवटा हलबाट प्रदर्शन गर्ने तयारी चाहिँ गरिएको छ। तर पनि कहिलेबाट हल सञ्चालन गर्न सकिन्छ ठ्याक्कै भन्ने स्थिति चाहिँ छैन भनेर हामीलाई सिने प्लाजाका सञ्चालक उत्तम दुवाले बताउनु भएको छ। यो हल यसरी अहिले सुनसान अवस्थामा रहेको छ। धेरैजना दर्शकहरूले यहाँ टिकट घर हो यो टिकट घरमा धेरै नै लाइन हुने गर्दथ्यो। तछाड मछाड धेरै भिडहरू यहाँ फिल्म चल्ने क्रममा देखिने गरिन्थ्यो। तर अहिले यो हल चाहिँ सुनसान रहेको छ, बन्द रहेको छ, लामो समय पनि भइसकेको छ।
अवस्था राम्रो हुनासाथ चलचित्र प्रदर्शन हुने क्रम सुरु हुनासाथ हल सञ्चालन गर्ने तयारी चाहिँ गरिएको भन्ने जानकारी प्राप्त भएको छ। तर कहिले ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। पर्ख र हेरकै रणनीतिमा रहेको छ यो हल पनि। विशेष गरेर अब जुन खालका फिल्महरू अब चल्दैछन्, दर्शकको आकर्षण कस्तो देखिन्छ, त्यस पछाडि बल्ल यी हलहरू, यहाँ भएका हलहरू, सिने प्लाजा अन्तर्गतका हलहरू पनि सञ्चालनमा आउनेछन्। यो जानकारी पनि मैले यति बेला तपाईँको क्रममा दिएँ र नेपाली चलचित्र तथा अन्य विभिन्न चलचित्र हेर्ने दर्शकहरूलाई स्मरण गराउनको निमित्त पनि मैले यति बेला सिने प्लाजा अन्तर्गतका हलहरूको अहिलेको दृश्यलाई यहाँ जोडेँ। सटरहरू यहाँ बन्द नै रहेका छन्। यो दृश्य चाहिँ पोखराको कल्पना सिनेमा हलको। कल्पना सिनेमा हल चाहिँ अब इतिहास बनिसकेको छ। यो धेरैजना दर्शक यो फिल्म हलमा फिल्म हेरेको अनुभव धेरैजना दर्शकसँग छ। तर पनि यो हल चाहिँ अब सदाको लागि बन्द भइसकेको हल हो। संरचना चाहिँ अहिले नै रहेको छ हलको संरचना। त्यो कारणले गर्दा मैले यो दृश्य चाहिँ तपाईँलाई देखाइदिएँ। यो विशेष गरेर पोखराको प्रतिभा माध्यमिक विद्यालयले यो हल चाहिँ किनिसकेको छ, यो ठाउँ किनिसकेको छ र यहाँ अब विद्यालयको लागि विभिन्न खालका भौतिक संरचनाहरू चाहिँ निर्माण गर्ने तयारीमा रहेको छ विद्यालय। यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ काम सुरु हुन नसकेको हो र यो कल्पना सिनेमा हल लामो इतिहास बनाएको सिनेमा हल रहेको थियो। पोखराको पुरानो सिनेमा हल तेर्सापट्टिमा रहेको यो हलमा धेरैजनाले फिल्म हेरेका रमाइलो अनुभव पनि रहेका छन् र तपाईँलाई मैले यो दृश्य मात्र यति बेला देखाउन सकेँ, किनकि अब यो हलका यी दृश्यहरू पनि अब केही समयमा लोप हुँदैछन्, किनकि अब यहाँ नयाँ संरचना बन्ने भएको कारणले गर्दा पनि यो हलको जुन अहिले संरचना देखिरहेछौँ त्यसमा परिवर्तन हुनेछ। र अपेक्षाकृत दर्शकको सहभागिता नभए पछाडि कोरोना कालभन्दा थोरै अगाडि यो हल चाहिँ बिक्री भएको हो। कोरोना कहर हुनुभन्दा केही समय अगाडि यो हल पूर्ण रूपमा बन्द भयो। त्योभन्दा अगाडि नै किनबेच भएको थियो र केही समय बेचिसके पछाडि पनि फेरि प्रतिभा माध्यमिक विद्यालयसँग लिएर सञ्चालन गर्नुभएको थियो। तर पछिल्लो क्रममा चाहिँ चाबी नै बुझाएर लकडाउन अगाडि नै, पहिलो चरणको लकडाउन अगाडि नै यो हललाई पूर्ण रूपमा बन्द गरिएको थियो र हामीलाई प्रतिभा माध्यमिक विद्यालय मार्फत दिइएको जानकारी अनुसार अब यहाँ चाहिँ विद्यालयकै लागि विभिन्न संरचना बनाउने तयारीमा चाहिँ उहाँहरू हुनुहुन्छ। मैले यो जानकारी पनि यति बेलाको क्रममा दिएँ, किनकि पोखरामा सञ्चालनमा लगेका हलहरू कतिपय बन्द अवस्थामा, कतिपय कोरोनाको कारणले गर्दा रोकिएको अवस्थामा र केही अब सञ्चालन हुने तर्खरमा, केही सञ्चालन भइसकेको अवस्थामा यो बारेमा मैले जानकारी दिइरहेको छु। विशेष गरेर पोखरा सभागृहमा रहेको मिडटाउन सिनेमाज सञ्चालनमा अहिले आइरहेको छ भने पोखरा चिप्लोढुङ्गामा रहेको पोखरा सिनेप्लेक्स केही समय पछाडि दसैँ पछाडि सञ्चालन आउने तयारीमा रहेको छ। उता लामाचौरमा रहेको हिमाज सिनेमाज जुन पनि यो कोरोनाका कहरभन्दा थोरै अगाडि सञ्चालनमा आउन खोजेको थियो, थोरै सानो खालको हल हो यो लामाचौरमा रहेको र यो पनि अब पर्खर हेरेकै रणनीतिमा रहेको छ। केही समय पछाडि सञ्चालन गर्ने तयारीमा उहाँहरू हुनुहुन्छ, फेरि सुरु गर्ने तयारीमा हुनुहुन्छ। सञ्चालकमध्येका एक शम्भु थापाले हामीलाई यो जानकारी दिनुभएको छ। र उता विन्ध्यवासिनी, बाराही, श्रीकृष्ण हलहरू पनि अब पर्ख र हेरेकै रणनीतिमा रहेका छन्। र मैले यति बेला तपाईँलाई इतिहास बनिसकेको पोखराको तेर्सापट्टिमा रहेको कल्पना सिनेमा हल प्रालीको दृश्य पनि देखाएँ र तपाईँलाई जानकारी पनि दिएँ।
यो चाहिँ पोखरा ट्रेड मलमा रहेको सिनेप्लेक्समा हामी रहेका छौँ र सिनेप्लेक्स अघिल्लोचोटिको लकडाउनमा, पहिलोचोटिको लकडाउनमा खुलिसके पछाडि त्यस पछाडि खुल्दाखेरि दर्शकहरूको सहभागिता अपेक्षाकृत नहुँदा अपरेटिङ कस्ट धान्न पनि अलिकति अप्ठ्यारो परेको कारणले गर्दा यसपालि चाहिँ केही पर्ख अनि हेरको रणनीति चाहिँ यो हलले चाहिँ बनाइरहेको छ र यो हल सम्भवतः दसैँ पछाडि सञ्चालन गर्ने तयारी चाहिँ भइरहेको हामीलाई जानकारी मिलेको छ। किनभने अघिल्लो लकडाउन पश्चात खोल्ने क्रममा सुरुवातका दिनमा दर्शकको आगमन देखिए पनि पछि दर्शकहरूको सङ्ख्या घट्दाखेरि यहाँको अपरेटिङ कस्ट धान्नलाई अलिकति अप्ठ्यारो पर्यो। त्यो कारणले गर्दा अहिले केही समय पर्ख र हेरको रणनीतिमा यो हल रहेको हामीलाई सिनेप्लेक्सका अपरेसन म्यानेजर राजन पुरीले हामीलाई जानकारी दिनुभएको छ। र अहिले जुन फिल्म देखाइराखिएको छ त्यो फिल्मप्रति दर्शकको त्यति आकर्षण नदेखिएको जुन अङ्ग्रेजी फिल्म लगाइरहेको छ अन्य हलहरूमा र त्यस पछाडि प्रदर्शन हुने चलचित्र नेपाली चलचित्र प्रदर्शन गर्ने तयारी पनि भइरहेको छ र त्यो चलचित्रको पनि चाम त्यति नदेखिएको हुनाले त्यस पछाडि मात्र अवस्था हेरेर यो हल चाहिँ सञ्चालन गरिने जानकारी उहाँले हामीलाई दिनुभएको छ। यो पोखराको चिप्लेढुङ्गा पोखरा ट्रेड मलमा रहेको हल हो। यहाँ दुईवटा हल रहेका छन् र यी हलहरू चाहिँ अब केही समय पछाडि मात्र सञ्चालनमा आउने जानकारी हामीलाई मिलेको छ। हामीले तपाईँको लागि पनि यो जानकारी गरायौँ। तयारीमा चाहिँ छ क्युफेक्स, दर्शकहरूको सहभागिता भयो भने चलचित्र प्रदर्शन गर्न सकिने अवस्थामा चाहिँ छ। तर अहिले रिलिज भएको चलचित्रमा दर्शकको आकर्षण त्यति नदेखिएको कारणले गर्दाखेरि पनि तुरुन्त खोलेर सो फिल्म देखाउन चाहिँ यो हलले चाहिँ क्रियाशीलता देखाएन र अब सम्भवतः दसैँ पछाडि यो हलले पनि यहाँ आफ्ना सेवा सुरु गर्नेछ र यो हलमा आएर पनि हामी सबैजना दर्शकले चलचित्र हेर्ने अवसर चाहिँ प्राप्त गर्नेछौँ। यो जानकारी पनि यति बेला तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामीले गराउन चाहन्छौँ। यो दृश्य चाहिँ पोखरा सिनेप्लेक्समा रहेको हलको हो र यहाँ हामी बसेर चलचित्र हेर्ने ठाउँ हो र अहिले चाहिँ कोरोनाको कारणले गर्दाखेरि चाहिँ हल सुचारू नहुँदा अहिले खाली रहेको छ र अब केही समय पछाडि नै यो हल सञ्चालनमा आउनेछ र हामीले चाहिँ यहाँ बसेर चाहिँ फिल्म हेर्न चाहिँ पाउनेछौँ। यो जानकारी हामीलाई मिलेको छ। पोखराको कुराकानी गर्नुपर्दा पोखरामा रहेका हलहरूमध्येमा मिडटाउन सिनेमाजले आफ्नो सेवा सुरु गरे। यो दोस्रो चरणको लकडाउन खुलिसके पछाडि हलहरू खोल्नको लागि जसरी माथिबाट सर्कुलर आयो, त्यस पछाडि चाहिँ मिडटाउन सिनेमाजले चाहिँ आफ्नो सेवालाई शुभारम्भ गरिसकेको छ भने यो पोखरा ट्रेड मलमा रहेको सिनेप्लेक्स यो हल अहिले पर्ख र हेरको रणनीतिमा रहेको छ। तयारी चाहिँ सबै भइसकेको छ। अहिले जुन चलचित्र अहिले हलमा देखाइरहेको छ त्यो चलचित्रप्रतिको आकर्षण त्यति नदेखिएको, माहौल त्यति राम्रो भइ नसकेको, त्यस पछाडि प्रदर्शन गर्ने भनिएको चलचित्र जुन नेपाली चलचित्र रहेको छ त्यसको पनि त्यति धेरै क्रेज नदेखिएको हुनाले अघिल्लोचोटिको लकडाउन पश्चात हल सञ्चालन गर्दाखेरि जुन 50% अकुपेन्सीमा हलहरू सञ्चालन गर्दा दर्शकहरू अपेक्षाकृत रूपमा हलमा आउनु भएन। त्यसले गर्दा बन्द गरेको अवस्थाभन्दा सञ्चालन गरेको अवस्थामा कस्ट चाहिँ अलिकति घाटा पर्यो हललाई, किनभने बन्द भएको अवस्थामा भन्दा सञ्चालन गर्दाखेरि अपरेटिङ कस्ट जुन खर्च आउने गर्दछ त्यो खर्चको कारणले गर्दाखेरि पनि झनै खर्च बढिदिएको कारणले अलिकति समस्या पर्यो। त्यो कारणले गर्दा अहिले माहौल कस्तो हुन्छ, माहौललाई हेरेर, दर्शकहरूको आकर्षणलाई हेरेर, दर्शकहरूको आग्रहलाई हेरेर चाहिँ अब हल सञ्चालन गर्ने भनेर यो हलले चाहिँ तयारी गरिरहेको छ। यो जानकारी हामीले तपाईँलाई गराएका छौँ, किनकि अब धेरैजना दर्शकहरू हलमा बसेर फिल्म हेर्न इच्छुक हुनुहुन्छ। धेरैजना दर्शकहरूले राम्रो फिल्मको पनि अपेक्षा गर्नुभएको छ, तर पनि यति बेला निर्माता निर्देशकहरू जुन फिल्महरूको क्यू चाहिँ धेरै नै लामो रहेको छ नेपाली चलचित्रको कुराकानी गर्नुपर्दा, तर पनि यो समयमा झ्याप्पै चलचित्र रिलिज गर्नको लागि जुन चर्चामा रहेका चलचित्रहरू रहेका छन्, अलिकति बिग बजेटमा बनेका चलचित्रहरू रहेका छन्, ती चलचित्रहरू प्रदर्शन गर्नको लागि निर्माता निर्देशकहरू अहिले रुचि उहाँले देखाउनु भएको छैन, किनकि उहाँहरू पनि ठुलो लगानी परेको कारणले गर्दा पर्खको अनि हेरकै रणनीतिमा भएको कारणले गर्दा यहाँ रहेका हलहरू पनि पर्ख र हेरको रणनीतिमा रहेका छन्। सिनेप्लेक्स पोखराको अपरेसन म्यानेजर राजन पुरीले हामीलाई दिएको जानकारी अनुसार अब यो चलचित्र हलमा बसेर हामीले फिल्म हेर्ने अवसर चाहिँ केही दिन पछाडि पक्कै प्राप्त गर्नेछौँ। तयारी सबै छ। अहिले भनेको थोरै दर्शकको माहौल अनि राम्रो चलचित्र कुरेर चाहिँ यो सिनेप्लेक्स पोखरा सिनेप्लेक्स चाहिँ रहेको जानकारी हामीलाई मिलेको छ। हामीले तपाईँलाई यो हलको दृश्य पनि देखायौँ। यो चाहिँ पोखराको मिडटाउन सिनेमाजको दृश्य हो। यो काउन्टर हो र यो काउन्टर खुल्ला रहेको छ। पोखरामा सञ्चालनमा रहेको हल मध्येमा मिडटाउन सिनेमाज रहेको छ र अन्य हलहरू भने सञ्चालनमा आउन सकेका छैनन्। यो मैले तपाईँलाई मिडटाउन सिनेमाजको टिकट काउन्टरलाई यति बेला देखाएँ। यो दृश्य तपाईँले देखिरहनु भएको छ, मिडटाउन सिनेमाजको दृश्य हो यो, हलभित्रको दृश्य। यी सिटहरूमा बसेर तपाईँले फिल्म हेरेको अनुभव पनि छ होला, अघि विपनजीले पनि भनिसक्नु भएको छ। अब ढुक्क भएर हलमा आउन सक्नुहुन्छ, यहाँ बसेर ढुक्कका साथ फिल्म हेर्न सक्नुहुन्छ। स्वास्थ्य मापदण्डलाई उहाँहरूले ख्याल गर्नुभएको छ, सरसफाइलाई पनि उहाँहरूले ध्यान दिनुभएको छ र तपाईँहरूलाई ढुक्क बनाउनको निमित्त उहाँहरूले प्रयास गरिरहनु भएको छ। त्यही कारणले गर्दा पनि अस्ति सञ्चालन भए पछाडि चाहिँ दर्शकहरूको आगमन चाहिँ भइरहेको छ, सोधी पनि रहनु भएको छ, आउने क्रममा पनि हुनुहुन्छ भनेर उहाँले हामीलाई बताउनु भएको छ। र अहिले जुन चलचित्र प्रदर्शन भइरहेका छन् त्यस पछाडि नयाँ चलचित्रहरू प्रदर्शन गर्ने तयारीमा पनि यो हल रहेको छ। यो जानकारी हामीले तपाईँलाई यति बेला गराउन चाहन्छौँ। र पोखराको कुराकानी गर्नुपर्दा अहिले पोखरामा सञ्चालनमा आएको हल नै मिडटाउन सिनेमाज मात्र हो। पोखरामा रहेका अन्य हलहरू भने यति बेला सञ्चालनमा आइरहेका छैनन्। अब केही हलहरू चाहिँ पर्ख र हेरको रणनीतिमा पनि रहेका छन्। विशेष गरेर पोखराको सिने प्लाजा अन्तर्गत चारवटा हलहरू रहेका छन्। विन्ध्यवासिनी चलचित्र मन्दिर, श्रीकृष्ण चलचित्र मन्दिर, बाराही क अनि बाराही ख। ती चलचित्र मन्दिरहरू यही मिडटाउन सिनेमाजमा दर्शकहरूको फ्लो कस्तो हुन्छ, दर्शकहरूको डिमान्ड के हुन्छ अनि त्यही अनुसार ती हलहरू पनि सञ्चालन गर्ने भनेर तयारी उहाँहरूले गर्दै हुनुहुन्छ। किनकि मिडटाउन सिनेमाज र सिने प्लाजा लगभग एउटै एउटै टिमले सञ्चालन गरेको कारण भएको कारणले गर्दाखेरि पनि उहाँहरूले पहिला आफूले दिने सेवा यो मिडटाउन सिनेमाजबाट दिने र दर्शकको माग आउने बित्तिकै बिस्तारै चाहिँ विन्ध्यवासिनी, श्रीकृष्ण लगायतका हलहरू सञ्चालन गर्ने भनेर भन्नुभएको छ। हामीलाई सिनेप्लाजाका सञ्चालक उत्तम दुवाले यो जानकारी दिनुभएको थियो भने यो जानकारी पनि हामीले तपाईँलाई गराउन चाहन्छौँ। र अर्को जुन पोखराको चिप्लेढुङ्गामा रहेको छ पोखरा ट्रेड मलमा पोखरा सिनेप्लेक्स, पोखरा सिनेप्लेक्स पनि पर्ख र हेरको रणनीतिमा रहेको छ। अघिल्लो पहिलो लकडाउन खुलेसँगै सञ्चालनमा आइसके पछाडि सुरुवातका दिनमा केही दर्शक भए पनि त्यस पछाडि दर्शक घटेको कारणले गर्दा अपरेटिङ कस्ट धन्नालाई पनि समस्या भयो। त्यो कारणले गर्दा यसपालि चाहिँ केही समय हामी धैर्य गर्छौँ, कुर्छौँ अनि सञ्चालन गर्छौँ भनेर त्यहाँको म्यानेजर पुरीजीले हामीलाई बताउनु भएको थियो। र उहाँहरूले पनि अघि विपिन छेत्रीजीले भने जसरी नै सम्भवतः सूर्यवंशी चलचित्रबाटै सुरु गर्नुपर्छ कि भन्ने खालको कुरा पनि उहाँले गर्दै हुनुहुन्थ्यो। र अहिले आएको चलचित्र दर्शकहरूको आकर्षणमा त्यति धेरै पर्न नसकेको हो कि भन्दै उहाँले पनि हुनुहुन्थ्यो। यसै गरी उता लामाचौरमा पनि हल छ, हिमाज सिनेमाज, त्यो सानो खालको हल हो र हिमाज सिनेमाज पनि सञ्चालन यो कोरोनाकै लगभग सुरुवातको क्रममा सञ्चालनमा ल्याउने तयारी गर्नुभएको थियो सञ्चालकहरूले र कोरोनाको पहिलो लहरसँगै फेरि सञ्चालन गर्न खोज्दै हुनुहुन्थ्यो अनि बन्द भएको थियो। र अब उहाँहरूले पनि पर्ख र हेरकै रणनीतिमा छौँ, यो माहौल कस्तो हुन्छ, माहौल राम्रो हुने बित्तिकै हामी सञ्चालन गर्छौँ भनेर त्यहाँको सञ्चालक मध्येका एक शम्भु थापाले हामीलाई जानकारी दिनुभएको थियो। यसरी पोखरामा रहेका विभिन्न हलहरूमध्येमा अहिले तपाईँलाई फिल्म हेर्न मन लागिरहेको छ, फिल्म हेरिहालौँ, धेरै भइसक्यो फिल्म नहेरेको, हलमा गएर फिल्म हेर्नुको मजा छुट्टै हुन्छ, फ्यामिलीहरूलाई पनि कता लाने त नि अहिले भन्ने सोच्नु भएको छ भने तपाईँ यहाँ हलमा आउन सक्नुहुन्छ निर्धक्कका साथ, किनकि यहाँ चाहिँ मिडटाउन सिनेमाजमा चलचित्र प्रदर्शन भइरहेका छन्। यो जानकारी सबैजना दर्शकलाई हामीले यति बेलाको क्रममा गरायौँ।
Our voice is your own diary.